सन् 2017-18 सालको कुरा हो। ब्रिटिस महारानी एलिजाबेथ राजा महेन्द्रको निमन्त्रणामा नेपाल भ्रमणमा आउँदा साथमै आएकी थिइन् अमेरिकी पत्रकार बारबरा एडम्स। उनी रिपोर्टिङकै लागि नेपाल आएकी थिइन् भनिन्छ। ती बेलै भेट भयो राजा महेन्द्रका माइला भाइ अधिराज कुमार वसुन्धरासँग। उनीहरू प्रेममा परे। त्यसपछि बारबरा नेपालमै बस्न थालिन्, तर विवाह गरे पनि दरबारको दबावमा त्यसले कानुनी मान्यता पाउन सकेन। सार्वजनिक रूपमा बारबरालाई स्वीकार्न दरबार तयार भएन। तर 2034 सालतिर अधिराजकुमार वसुन्धराको निधन भयो। बारबरालाई पटक पटक देश निकाला गरियो, तर आफ्नो प्रेमीको देश छोड्न नचाहेर त्यसका विरुद्ध लड्न चाहिन्। 2065 सालमा माओवादीका अध्यक्ष प्रचण्ड र वामदेव गौतमको पहलमा नेपाली नागरिकता पाइन्। 2034 सालमै उनले बारबरा फाउन्डेसन स्थापना गरेको देखिन्छ, जो 2067 सालमा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता भयो। यो फाउन्डेसन मार्फत डडेलधुरा, बैतडी र दार्चुला लगायतका दुर्गम क्षेत्रमा गरिब र दलितका घर बनाउने अभियान चलाएको देखिन्छ। यसको प्रभाव झन व्यापक बन्दै गयो। तर 2073 वैशाखमा 55 वर्षदेखि नेपाल बस्दै आएकी उनी बारबरा एडम्सको 86 वर्षको उमेरमा निधन भयो। तर बारबराले नेपालमा बसेर सुरुवातदेखि नै अमेरिकी गुप्तचरी CIA का लागि काम गर्थिन् भन्ने आरोप पनि लाग्थ्यो। त्यसकै आडमा फाउन्डेसन स्थापना गरेको चर्चा पनि चल्यो, जसको अहिले अध्यक्ष डाक्टर सन्दुक रुइत छन्, महासचिवमा मोहन अन्सारी छन्, सदस्यहरूमा पत्रकार जगदीश खरेल, रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले र कंग्रेसका नेता डाक्टर गोविन्द पोखरेल लगायत छन्। जेनजी आन्दोलनको नेतृत्व हामी हौं भन्दै आएको संस्था हो हामी नेपाली, जो बारबरा फाउन्डेसनसँग कोभिडको समयदेखि सहकार्यमा आई एक वर्ष अघिसम्म काम गरिरहेको थियो। डाक्टर सन्दुक रुइतले जेनजीको आन्दोलनलाई पूर्ण समर्थन गर्दै विज्ञप्ति निकालेका थिए। प्रधानमन्त्री सुशीला कार्कीले सुरुमा मन्त्री बन्न आग्रह डाक्टर सन्दुक रुइतलाई गरेकी थिइन्। उनले अस्वीकार गरे। जगदीश खरेल संचार मन्त्री बनेका छन्, जो बारबराको सदस्य थिए। नेपाली कंग्रेसको सदस्यता लिएको विषयले पनि आलोचित बन्नु परेको छ। मोहना अन्सारी मन्त्री बन्ने चर्चा छ, जो बारबराको महासचिव हुन्। अर्थमन्त्री रामेश्वर खनाल पनि बारबराका कार्यक्रममा बेला बेला देखिने गरेका छन्। अहिले मन्त्री बनाउने भूमिकामा आफू रहेको भन्दै हामी नेपालीका अध्यक्ष सुदन गुरुङ सक्रिय छन्। अर्थात् एउटै क्याबिनेटमा बारबराको यत्रो हिस्सा कसरी छ, आफैमा प्रश्नवाचक बनेको छ। कृषि मन्त्री मदन परियार समता फाउन्डेसनका अध्यक्ष हुन्, जो आफैमा विदेशी फन्ड लिएर चल्छ। मार्टिन चौतारीसँग सहकार्य गरी कार्यक्रम गर्छ, जसमा UNDP, Norwegian Church Aid, Open Society लगायतले लगानी गरेका छन्।